गाइज, डिसीबाट चाहिँ एउटा स्याड न्युज आएको छ है। 9 बजे, अहिले 11 बजे इस्टर्न टाइम, 9 बजे चाहिँ एयरपोर्ट नजिकै अमेरिकन एयरलाइन्स विचिटा क्यान्ससबाट आइरहेको अनि मिड एयरमा ब्ल्याक हक मिलिटरी हेलिकप्टरसँग चाहिँ ठोकिएर क्र्यास भएको छ। क्र्यास हुँदाखेरि चाहिँ दुइटै पोटोमक रिभरमा खसेको नि त्यो भिडियोहरू पनि आइरहेछ होइन। प्लेन चाहिँ दुई टुक्रा भएर अनि रिभरमा खसेको, हेलिकप्टर पनि। अनि त्यो प्लेनमा चाहिँ 60 जना प्यासेन्जर, चारजना क्रु मेम्बर, हेलिकप्टरमा चाहिँ तिनजना है, टोटलमा 67 जना। अनि अहिलेसम्म सर्भाइभर त्यहाँबाट कसैलाई रेस्क्यु गरेको त्यस्तो केही भनेको छैन, तर एक्टिभली रेस्क्यु भइरहेछ। तर त्यही हो, राति छ, अँध्यारो अनि पानी चिसो 35 डिग्री छ। म न्युज फलो गर्दैछु। उनीहरूले भनेअनुसार चाहिँ पानीमा चाहिँ 30 मिनट्स अराउन्ड त्यो टाइमसम्म चाहिँ बाँच्छ अरे। अहिले जुन टेम्परेचर चिसो छ नि त, त्यसले गरेर अलरेडी 2 घन्टा भइसक्यो। अब के कस्तो। अनि प्रेसिडेन्ट ट्रम्पलाई पनि ब्रिफिङ गरिसकेको छ अरे। अहिले त्यो न्युज देख्ने बित्तिकै अब त्यही फलो गर्न मन लाग्छ नि त।